नाटा योद्धा प्रेजेन्ट्स आत्मबृतान्त।
नमस्कार, कार्यक्रम आत्मवृत्तान्तमा स्वागत छ। दर्शकवृन्द, हामी यस कार्यक्रममा फरक फरक व्यक्ति विशेषसँग कुराकानी गर्ने गर्छौँ। हरेक मानिसका आआफ्नै सङ्घर्षका कथा हुन्छन्। तिनै कथाहरूलाई तपाईहरू समक्ष जस्ताको तस्तै प्रस्तुत गर्नको लागि आज पनि हामी उपस्थित भइसकेका छौँ। बाहिरबाट अरूले देख्दा जस्तो सरल पक्कै पनि छैन मान्छेको जीवन। फरक फरक अनुभव र अनुभूतिले भरिएका हरेक जीवनहरूलाई जब मानिसले आफैले जस्ताको तस्तै भन्न पाउँछ, त्यो निकै रमाइलो पनि हुने रहेछ। त्यही भोगाईको महासङ्ग्राममा कसैलाई सफलताहरू सहज रूपमा प्राप्त हुन्छन्, फेरि कतिलाई अप्ठ्यारो पनि त हुन्छ। र पनि हामीले देखाउँछौँ त्यस्ता मान्छेहरूका लामा कथा, जसले पक्कै पनि तपाईँ हामीहरूलाई केही न केही त सिक्ने अवसर पक्कै पनि प्राप्त गरेको हुन्छ। सिकाइको यही यात्राका एकजना सहयात्री, हामीले चिनेका मान्छे अनि जानेका मान्छे, आउनुहोस् युगको आवश्यकताले नै जन्माएको शताब्दी पुरूष सत्यमाेहन जोशीसँग कुराकानी गरौँ। कथा जस्तो लाग्ने जीवनका अनेक घटनाक्रमहरूलाई निहाल्दै जाँदा कतिखेर वर्षहरू मात्र होइन, सिङ्गो युग नै निस्केर पर पर पुगेको हुन्छ, थाहा नै नहुने रहेछ। काम गर्दै जाँदा काम र कीर्तिका यसहरूले पछ्याइरहे पनि कहाँनेरबाट जीवनका आयतनहरू फराकिला बन्दै गए त। साँच्चै जीवन फूल हो या काँडा, बुझ्नै नसकिने सागरको गहिराई जस्तो अनुभूति हुन्छ। शब्द बनाउन जान्नेहरू हुन् या शब्द बोल्न जान्नेहरू हुन्, आखिर जीवन त जीवन नै हो, जसको मापन गर्ने शब्दहरू शब्द सागरमा पनि कति भेटिएलान् खै। आँखाले देखेका सुन्दर चिजहरूभित्र विचित्रका मानचित्रहरूले आफ्ना आकार लिँदै गर्दा मानिसले आफूलाई त्यहीँ समाहित गरेको हुने रहेछ। कति देखेका कुराहरूभन्दा पनि त्यहाँभित्रको वास्तविकता निकै फरक हुन जान्छ। र पनि त सफरमा चाहेर नचाहेर पनि मानिस अगाडि बढिरहेको हुन्छ। काम, कर्तव्य र लगनशीलताको साथ अगाडि बढ्दै जाँदा सफलता कतिखेर आफै पोटली बनेर कसिन्छ, कसलाई के थाहा। तर जब जीवनका पोटलीहरू खुल्न थाल्छन्, विगतदेखि वर्तमानसम्मका जीवनका अनेक कथाहरू अंश अंश गरेर अगाडि आउँदा मानिस आफैलाई अनौठो लाग्छ। हरेक मानिसका आआफ्नै जीवन कथा हुने गर्छन्। ती कथाहरू जस्तासुकै भाव बोकेका कथा किन नहुन्, हरेक कथाले एउटा न एउटा पाठ पक्कै सिकाएका हुन्छन्। मानिसको जीवन हो यो, अनि भोगाईका लम्बे यात्राहरूको सुरुवातलाई हेर्दै जाने हो भने कति भनिएका कुराहरू पनि पुरा नभएका हुन्छन्, कति नसोचिएका कुराहरूले सफलता दिलाइरहेका हुन्छन्। साँच्चै यस्तै जीवन र जिन्दगीका तमाम कथाहरू जब शब्दमा फुर्न थाल्छन्, मानिसले समय बितेको पनि त थाहा नै नपाउने रहेछ। समाज हो यो, यहाँ कति फूल फुलिरहन्छन् युग युगसम्म, कति फुलेर तुरुन्तै ओइली पनि त हाल्छन्। भनेका सबै कुरा त कहाँ पुरा हुन्छन् र? हरेक सोचेको यात्राभन्दा नसोचेको यात्राको यात्री बन्दा कहिलेकाहीँ जीवनले त्यही यात्राको सफल सारथी बनाइदिने रहेछ। आमा नुगल देवी जोशी र बाबु शङ्कराज जोशीबाट 1977 वैशाख 7 गते ललितपुरमा जन्मिनुभएका सत्यमाेहन जोशी साँच्चै नेपाली समाजको एक पुरातात्विक संवाहक मानिनुहुन्छ। युग पुरुष भनेर आम नेपालीले नदेखेर पनि चिनेका सत्यमाेहन जोशी हरेक मानिसको लागि आदर्शको पात्र पनि हुनुहुन्छ।
ललितपुर महानगरपालिकाको वडा नम्बर 12।
भन्दाखेरि उस बेला विक्रम सम्वत 1977 साल वैशाख 30 गते मेरो जन्म भएको ठाउँ तपाईँको ललितपुर बखुम्बाल। अब मेरो बालकाल यही ठाउँमा यहीँ चाहिँ सुरु भयो। बालकालको सुरु सुरुको चाहिँ थाहा छैन, तर म चाहिँ
पढाइ जस्तो बुवा आमा भाइ बहिनी
पढाइको भन्दा पनि मेरो बा आमाको चाहिँ म जेठो छोरो, आमा बाले अब माया त गर्ने नै भएन। अब त्यो गर्दाखेरि म चाहिँ आमाको दुध चुसेको अझ म सम्झना चाहिँ आउँछ।
कतिपय मानिसहरूले भन्दै आएका धर्म परम्पराका कुराहरूलाई पनि विश्वास गर्नुपर्ने हुन्छ। सूर्यविनायक भगवानले नबोल्नेहरूलाई पनि बोल्ने बनाउन सक्छन् भनेर सुनेका उहाँका बाबु आमाले जब छोरा जन्मेको लामो समयसम्म पनि बोलेन, सूर्यविनायक लगेर एक्लै छोडिदिनु भएछ। आफूहरू लुकेर सानो बालक सत्यमोहनलाई सूर्यविनायक मन्दिरमा एक्लै छोडेपछि उहाँ आमा बाबु नदेखेर चिच्याउनु भएछ। त्यसपछि मात्र उहाँको बोली खुलेछ।
मेरो चाहिँ बोली चाहिँ नफुटेको कि राम्रो स्पष्ट नभएको, आमा बाउलाई चाहिँ चिन्ता, छोरो लठ्यारो भइदिन्छ कि भन्ने कुरो भएको हुनाले त्यो बेलाको अब कथन, लोककथन अनुसार भक्तपुरमा सूर्य विनायकमा लगेर पूजाआजा गरेर भाकल साकल गरेर त्यहाँ छोडिदियो भने त्यो केटो होस् वा केटी जे होस् बोली फुट्छ, राम्रो हुन्छ भन्ने त्यो त्यस्तो किसिमको भएको हुनाले मलाई बडो मधुरो सम्झना आउँछ कि हाम्रो बाह्र आमाले त्यो कलशको सामान बोकेर आलो पालो गरेर मलाई बोकेर यहाँबाट 3 कोस 3.5 कोस कति हिँडेर भक्तपुरको सूर्य विनायक पुऱ्याएको। सूर्य पुऱ्याएपछि पूजाआजा गर्नुभयो, सब कुरा गरे उहाँले, के के गरे, गरिसकेपछि उहाँहरू वरिपरिको त्यो जङ्गलतिरको यतातिर लुक्नु भएछ। म चाहिँ केमा फुलिएछु त्यही बेला उहाँहरू लुक्नु भएछ। त्यसपछि केटो म केही पनि देखिएन होइन, बाप यतातिर बाउ पनि छैन, उतातिर आमा पनि छैन, चिच्याए बेस गरी रोएर चिच्याए, बोली फुट्यो भन्ने कुरो त्यो एउटा सम्झना चाहिँ बा आमाले भन्थ्यो।
आउँदा बोली फुट्यो,
त्यहाँ लगेपछि तेरो बोली अलिक फुट्यो, लठ्यारो चाहिँ हुनबाट बच्यो भनेर भन्नुहुन्थ्यो होइन।
अनेक जीवनका पोटलीहरू खोलेर आम दर्शक समक्ष जस्ताको तस्तै प्रस्तुत गर्ने कार्यक्रम आत्मवृत्तान्तमा जब सत्यमोहन जोशीको नाम हामीले डायरीमा टिप्यौँ, उहाँका अनेक बाहिरी आकृतिहरूले हामीहरूलाई छोइरहेका थिए। हरेक दिन अनेक सम्मान कार्यक्रममा दौरा सुरुवालमा जाने सत्यमोहनलाई उहाँको घरमा जाँदा हामीले देखे सुने भन्दा अलि फरक अनुभूति पक्कै गर्यौँ। जे भए पनि हामीलाई सत्यमोहन जोशीको सत्यताहरूको विषयमा खोतल्दै जानु थियो अनि सोध्यौँ पढाइ लेखाइ र उहाँको बाबु आमाको विषयमा।
नेपाली चाहिँ कुरा गर्न नजान्ने, नेवारीमा नि कुरा गर्ने होइन, आफ्नै भाषामा कुरा गर्ने। त्यसो भएको हुनाले एउटा किताब चाहिँ नेपाली शिक्षाको पहिलो भाग हो के हो किनेर ल्याउनु भयो। त्यो बेला कति 25 पैसा 30 पैसा कति पर्छ, किनेर ल्याएर गरेँ। अनि त्यसमा चाहिँ लेखनाथजीको त्यो थाहा त थिएन, अहिले पो थाहा भयो। पहिले त त्यो ईश्वर स्तुति भनेर लेखिराखेको छ। त्यो ईश्वर स्तुतिमा चाहिँ जय जगदीश्वर जय अविनाशी, जय जय भगवान करुणा राशि, शक्ति छ प्रभुको अपरम्पार, घुम्दछ जसमा सब संसार भन्ने त्यो घोकाएर लेखाएर कन्त गराइसकेपछि त्यो भाषा पाठशालामा मङ्गल बजारमा लगेर त्यो पण्डितजीहरू कहाँ लगेर मेरो छोरालाई भर्ना गरेँ, भर्ना गर्नु पऱ्यो भनेर भर्ना गर्नुभयो। त्यहाँ 4 दिन पनि बस्न सकिनँ मैले भाषाको प्रश्नले गर्दाखेरि। भाषा चाहिँ बोल्न नजाने होइन, नेवारी चाहिँ उनीहरूले नबुझ्ने, अब कोसँग कुरा गर्ने। त्यसपछि न रुनु न हाँस्नु, त्यस्तो अवस्थामा 2-3 दिन बसेर मैले छोडेँ, म जान्नु मरेका पनि जान्न भनेर ल भयो तिमी त्यहाँ नजाने भए भयो भने। त पिताजीलाई अब नेपाली अलिअलि सिकाउनु भयो। पिताजी आफ्नो काममा जानुहुन्थ्यो, अरू कसैले सिकाउने मान्छे थिएन। फेरि पिताजी आउनुहुन्थ्यो, चिना जाने मान्छे कहाँ अङ्ग्रेजी पढाउनु पर्छ छोरालाई भनेर त्यो अङ्ग्रेजीको 4 क्लास 5 क्लास पढ्ने यहाँ टोलका ठिटाहरू छन्, तिनीहरू कहाँ लगेर मेरो छोरालाई पनि लौ न अङ्ग्रेजी पढाइदिनु पऱ्यो, अङ्ग्रेजी पढाइदिनु पऱ्यो भनेर अनुरोध गर्नुहुन्थ्यो। अनि तपाईँको एबिसिडी सुरु भयो। त्यसपछि एबिसिडीको चाहिँ बिए बिए बिई बी बिआई बाई भनेर ले हालेर पढ्नु पर्थ्यो, त्यो पनि सिक्यो। गर्दा गर्दा अब स्कुलमा भर्ना गर्ने भनेर पहिले भाषा पाठशालामा लगेर भर्ना गरेको। अब अङ्ग्रेजी त्यो बेला हाई स्कुल थिएन यहाँ, मिडल स्कुल थियो होइन, त्यहीँ लगेर फर्स्ट क्लास भनेको क्लास वानमा भर्ना गर्नुभयो।
गुरुहरूले अङ्ग्रेजी सिकायो।
क्लास वानमा भर्ना गर्नु भनेपछि ऊ एबिसिडी पढ्ने, घोक्ने, यताउति गर्ने, तर पाठ चाहिँ सुनाउन नसक्ने।
कहाँ स्कुल कहाँनिर?
यी स्कुल यति मङ्गल बजारीमा नसक्ने भएपछि बेसकै पिट्थे गुरुहरू, निर्दयी कि अझै पनि त्यो कञ्चटको रौँ उखेलेर उचालेर पिट्थे मराएर। के गुरु भने पनि अहिले त गाली गर्नुपर्ने जस्तो भयो, त्यस्तो गर्नु हुँदैन थियो होइन। अब विदेशी भाषा छ, फेरि आफ्नो भाषा पनि होइन। एक त फेरि नेवारको बच्चो छ, नेपाली नै बोल्न जान्दैन, अङ्ग्रेजीको कुरो छ। त कुटेको मलाई सम्झना, त्यहाँ पनि अड्न सकिएन।
साँच्चै जीवन मानिसले सोचे जस्तो सरल रेखामा पक्कै पनि बग्दैन। सानो छँदा सत्यमोहनलाई पढाउनको लागि उहाँको बुवाले के मात्र गर्नु भएन। नेवारको छोरा सत्यमोहनलाई नेपाली भाषा समेत बोल्न नआउने भएपछि जहाँ गए पनि गुरुहरूको पिटाई खानुपर्ने हुन्थ्यो। उहाँले सामान्य कखदेखि एक क्लासमा स्कुल भर्ना भएसम्मका कुराहरू सुनाउँदै जानुभयो।
नेपाली चाहिँ कुरा गर्न नजान्ने, नेवारीमा नि कुरा गर्ने होइन, आफ्नै भाषामा कुरा गर्ने। त्यसो भएको हुनाले एउटा किताब चाहिँ नेपाली शिक्षाको पहिलो भाग हो के हो किनेर ल्याउनु भयो। त्यो बेला कति 25 पैसा 30 पैसा कति पर्छ, किनेर ल्याएर गरेँ। अनि त्यसमा चाहिँ लेखनाथजीको त्यो थाहा त थिएन, अहिले पो थाहा भयो। पहिले त त्यो ईश्वर स्तुति भनेर लेखिराखेको छ, त्यो ईश्वर स्तुतिमा चाहिँ जय जगदीश्वर जय अविनाशी, जय जय भगवान करुणा राशि, शक्ति छ प्रभुको अपरम्पार, घुम्दछ जसमा सब संसार भने त्यो घोकाएर लेखाएर कन्त गराइसकेपछि त्यो भाषा पाठशालामा मङ्गल बजारमा लगेर त्यो पण्डितजीहरू कहाँ लगेर मेरो छोरालाई भर्ना गरेँ। भर्ना गर्नु पऱ्यो भनेर भर्ना गर्नुभयो। त्यहाँ 4 दिन पनि बस्न सकिनँ मैले भाषाको प्रश्नले गर्दाखेरि। भाषा चाहिँ बोल्न नजाने होइन, नेवारी चाहिँ उनीहरूले नबुझ्ने, अब कोसँग कुरा गर्ने। त्यसपछि न रुनु न हाँस्नु, त्यस्तो अवस्थामा 2-3 दिन बसेर मैले छोडेँ, म जान्नु मरेका पनि जान्न भनेर। ल भयो तिमी त्यहाँ नजाने भए भयो भने। त पिताजीलाई अब नेपाली अलिअलि सिकाउनु भयो। पिताजी आफ्नो काममा जानुहुन्थ्यो, अरू कसैले सिकाउने मान्छे थिएन। फेरि पिताजी आउनुहुन्थ्यो, चिना जाने मान्छे कहाँ अङ्ग्रेजी पढाउनु पर्छ छोरालाई भनेर त्यो अङ्ग्रेजीको 4 क्लास 5 क्लास पढ्ने यहाँ टोलका ठिटाहरू छन्, तिनीहरू कहाँ लगेर मेरो छोरालाई पनि लौ न अङ्ग्रेजी पढाइदिनु पऱ्यो, अङ्ग्रेजी पढाइदिनु पऱ्यो भनेर अनुरोध गर्नुहुन्थ्यो। अनि तपाईँको एबिसिडी सुरु भयो। त्यसपछि एबिसिडीको चाहिँ बिए बिए बिई बी बिआई बाई भनेर ले हालेर पढ्नु पर्थ्यो, त्यो पनि सिक्यो। गर्दा गर्दा अब स्कुलमा भर्ना गर्ने भनेर पहिले भाषा पाठशालामा लगेर भर्ना गरेको। अब अङ्ग्रेजी त्यो बेला हाई स्कुल थिएन यहाँ, मिडल स्कुल थियो होइन, त्यहीँ लगेर फर्स्ट क्लास भनेको क्लास वानमा भर्ना गर्नुभयो।
गुरुहरूले अङ्ग्रेजी सिकायो।
क्लास वानमा भर्ना गर्नु भनेपछि ऊ एबिसिडी पढ्ने, घोक्ने, यताउति गर्ने, तर पाठ चाहिँ सुनाउन नसक्ने।
कहाँ स्कुल कहाँनिर?
यी स्कुल यति मङ्गल बजारीमा नसक्ने भएपछि बेसकै पिट्थे गुरुहरू, निर्दयी कि अझै पनि त्यो कञ्चटको रौँ उखेलेर उचालेर पिट्थे मराएर। के गुरु भने पनि अहिले त गाली गर्नुपर्ने जस्तो भयो, त्यस्तो गर्नु हुँदैन थियो होइन। अब विदेशी भाषा छ, फेरि आफ्नो भाषा पनि होइन। एक त फेरि नेवारको बच्चो छ, नेपाली नै बोल्न जान्दैन, अङ्ग्रेजीको कुरो छ। त कुटेको मलाई सम्झना, त्यहाँ पनि अड्न सकिएन।
बुवा शङ्करराज जोशी मोहन शमशेर राणाकोमा जागिरे हुँदाखेरि महाराजगञ्जमा डेरा लिएर बस्दा नै उहाँका बाबुले उहाँलाई दरबार हाई स्कुलमा भर्ना गरिदिनु भएछ। त्यहाँ पनि पढाइमा अनेक जटिलताहरू थिए। मुख्य कुरा त भाषाको नै थियो र पनि कैयौँ पटक गुरुहरूको चुटाई खाई खाई पढ्नुभएका सत्यमोहनलाई दरबार हाई स्कुल पनि कहाँ सजिलो भएर। पढ्नको लागि सबैभन्दा पछाडिको बेन्चमा बसेर पढेको र त्यतिखेर गुरुहरूले आफूलाई पढाउँदा पिटेका कुराहरू पनि उहाँले जस्ताको तस्तै सम्झिनुहुन्छ।
तर चन्द्र शमशेरको छोरो कहाँ, मोहन शमशेर कहाँ मेरो पिताजी सानो एउटा कारिन्दाको काम गर्ने त्यस्तो जागिर थियो। अनि मोहन शमशेर चाहिँ सिंहदरबार छोडेर, प्रधानमन्त्री बस्ने सिंहदरबार छोडेर उनको चन्द्र शमशेरको निधनपछि उनी चाहिँ लक्ष्मी निवास महाराजगञ्जमा गएपछि मेरो पिताजी पनि अब कारिन्दा भएपछि त उहीँ जानु पऱ्यो होइन, गएर उहीँ काम गर्ने भएपछि मेरो पिताजीले अब पाटनदेखि महाराजगञ्जसम्म जानलाई त आपत पऱ्यो। त्यो बेला कुनै साधन थिएन, दिन जाँदाखेरि त 2 कोस बिहान आते जाते गर्दाखेरि 4 कोस हिँड्नुपर्ने आपत भयो होइन। त्यसपछि त्यो महाराजगञ्जमा एउटा डेरा लिनुभयो मेरो पिताजीले। डेरा लिएपछि अनि म चाहिँ अलिकति 9-10 वर्षको 11 वर्षको भइसकेको थिएँ। भइसकेपछि अनि तपाईँको माउली पनि तपाईँको काठमाडौँमा थियो, बोटो टोलमा। कहिलेकाहीँ माउलीमा जाने कि डेरामा जाने कि पाटनमा आउने। अनि त्यही गर्दाखेरि पिताजीले फेरि लगेर दरबार हाई स्कुलमा क्लास 2 भन्दाखेरि सुरु सुरुको क्लासमा त्यहाँ कस कसलाई भनेर भन्छन् गरेर भर्ना गरिदिनु भयो। पास चाहिँ गर्न नसकेको, बुझाउन नसकेको त्यस्तो अवस्था थियो। ट्युसन थिएन, कसैले पढाइदिने मान्छे पनि थिएन, पिताजीले आउँदैन थियो अङ्ग्रेजी होइन। अब जे दिनदिनै जहिले पनि कुटाइ खानुपर्ने हुन्थ्यो। त्यो कुटाइ खाँदा खाँदै पनि अब स्कुल गएन भने पनि बाउले कुट्ने भयो, स्कुल गयो भने मास्टरले कुट्ने भयो होइन। अब कहीँ कतै जानु पनि भएन, यताउति ओहोरदोहोर गर्दा गर्दै गर्दै कहिले त्यो पाठ सुनाउन सकिने अवस्था आएन। जे पनि ब्याक बेन्चमा बस्ने, सबभन्दा पछितिर बस्ने, पास नहुने होइन। कि अब त्यहाँ पास नआएपछि उभ्याउँछ तपाईँको, स्ट्यान्ड अप भन्छ, बेन्चमा उठाउँछ, उभ्याउँछ कि कुट्छ उभ्याउँछ। त्यो तरिकाले जेनतेन जेनतेन गरेर दरबार स्कुलमा पढेँ।
दर्शकवृन्द, हामी अहिले शताब्दी पुरूष सत्यमाेहन जोशीसँगको कुराकानीमा छौँ। नेपाली लोक संस्कृतिको संवाहक सत्यमाेहन जोशीसँग हामीले धेरै कुराकानी गरेका छौँ। आउनुहोस् एकैछिनको ब्रेकपछि।
टाटा योद्धा प्रेजेन्ट्स आत्मबृतान्त।
जिन्दगीमा सधैँ नै नयाँ बाटाहरू खोजी हिँडेँ। घरको हालत धेरै बिग्रिएकोले गर्दा इन्जिनियरिङ पुरा हुन सकेन। पहिले फ्यामिली बिजनेस थियो हाम्रो, तर लेबर प्रब्लमहरूले गर्दा त्यो पनि बन्द गर्नु पर्यो। फेरि एउटा नयाँ बाटो खोजेँ। बाबाको बाटोलाई मैले अघि बढाउने निश्चय गरेँ। पानीको बिजनेस सुरु गरेँ। बितेका केही सालहरूमा धेरै कुराहरू देखेँ। भुइँचालो, बन्द, नाकाबन्दी, मानिसहरूलाई राम्रो सफा पानी पुर्याउने कामको सही महत्त्व तब बुझेँ। नेपालमा अधिकांश ठाउँको पानी खान लायक छैन। मानिसहरू आज पनि खोलाको पानी खान्छन्, बाध्यता छ। यो सफा पानी मानिसहरूसम्म पुर्याएर मलाई लाग्छ कि मैले राम्रै नै काम गरिरहेको छु। मानिसहरूलाई पानी खुवाउँदा धर्म हुन्छ भनेर भन्छन्। नेपालका हरेक कुनामा जान्छु, जसले गर्दा मानिसहरूले सफा पानी खान पाउँछन्। आजभोलि धेरै फाइदा छैन, तर बोनस चाहिँ छ। त्यो हो अरूको अनुहारमा खुसी ल्याउनु। यही त हो एउटा योद्धाको काम।
टाटा योद्धा, न झुक्छ न रोकिन्छ।
टाटा योद्धा प्रेजेन्ट्स आत्मबृतान्त।
दर्शकवृन्द, हामी अहिले शताब्दी पुरूष सत्यमाेहन जोशीसँगको कुराकानीमा छौँ। नेपाली लोक संस्कृतिको संवाहक सत्यमाेहन जोशीसँग हामीले धेरै कुराकानी गरेका छौँ।
सत्यमाेहन जाेशी अनुभव र अनुभूतिहरूको महासागर नै हुनुहुन्छ। जनताना गरेर दरबार हाई स्कुलबाट एसएलसी पास गरेपछि उहाँ उच्च शिक्षाको लागि त्रिचन्द्र कलेजमा भर्ना हुनुभयो। त्यति धेरै त त्यति बेला पनि कहाँ जान्नु भएको थियो र उहाँले। एसएलसी पास गरे लगत्तै राधादेवी जोशीसँग बिहे हुँदा राधादेवी 15 वर्ष र उहाँ 18 वर्षको मात्र हुनुहुन्थ्यो।
अनि मैले दरबार स्कुलबाट एसएलसी पास गरेको, school leaving certificate examination Darbar स्कुलबाट पास गरेँ। पास गरेपछि त्यही बेला म चाहिँ अब हुर्किसकेको थिएँ। मेरो बिहे भयो यिनीसँग। 18-19 वर्ष पुगिसकेको थिएँ, यो 14 वर्षको थियो, हामीहरूको बिहे भयो। बिहे भएपछि अब त्यो एसएलसी पास गरिसकेपछि त्रिचन्द्र कलेजमा गएपछि अनि बल्ल साहित्यको रस, किन मेरो कम्बिनेसन चाहिँ संस्कृत पढ्नु पर्थ्यो, रघुवंश भर्तृहरि पढ्नु पर्थ्यो होइन, त्यसपछि हिस्ट्री, अनि त्यसपछि इकोनोमिक्स, अङ्ग्रेजी
बिहे गरेर सत्यमाेहन जाेशी बल्ल पढ्न गयो त्रिचन्द्रमा।
पढ्नु, त्रिचन्द्र पढ्नु गयो।
कखरादेखि एसएलसीको यात्रासम्मको उहाँका कुरा सुन्दा हामीले कहीँ कतै पनि साहित्य भेटाउन सकेनौँ। एसएलसी पास गरेर त्रिचन्द्र कलेजमा गएपछि मात्र क्लास नभएको समयमा भाषा अनुवादक परिषद पनि त्यहीँ भएकोले त्यहाँ जाँदै गर्दा र मानिसहरूसँग भेटघाट हुन थालेपछि मात्र साहित्यमा रस बसेछ। हामीले सोध्यौँ, को को मानिसहरूले काम गरिरहेका थिए त्यतिखेर भाषा परिषदमा, अनि तपाईँ त्यहाँ कसरी जानुभयो भनेर।
यतातिर बद्रीनाथ भयो, राष्ट्रकवि भयो, देवकोटाहरू भयो, उहाँहरूको नेपाली कविताहरू यताउति गर्थे, लेख्थे कोर्स बुकको निम्ति होइन। त्यसै स्थलमा थाहा पाउँदा पाउँदै धेरै नेपालीमा पनि अलि आयो, अलिकति अभ्यास भयो, अङ्ग्रेजीमा पनि अभ्यास भयो, अनि आफूले पनि अलिअलि रुचि भएर लेख्न चाहिँ थालेँ। काम गराउनु भनेपछि अनि भीमबहादुर पाण्डेले एउटा नयाँ अड्डा खडा गरे। त्यो अड्डाको नाउँ हो औद्योगिक व्यापारिक समाचार सङ्ग्रह अड्डा।
अनेक ज्ञानको भण्डार बनेको भाषा परिषदमा सहभागी हुँदै जाँदा साहित्य सम्बन्धी ज्ञान भएका अनेक मानिसहरूसँग उहाँको भेटघाट हुन थालेछ। आइए पढ्दै गरेका सत्यमाेहन जोशीले त्यहीँबाट नै कसरी लेख्ने भन्ने कुरा पनि सिक्नुभएछ। त्यति नै बेला औद्योगिक व्यापारिक समाचार संग्रह भन्ने संस्थाले मानिसहरू चाहियो भनेर सूचना निकालेपछि उहाँले पनि निवेदन दिनुभएछ। कसरी त्यहाँ उहाँले काम गर्न पाउनुभयो र त्यसपछि के के भयो त?
भीमबहादुर पाण्डेले एउटा नयाँ अड्डा खडा गरे। त्यो अड्डाको नाउँ हो औद्योगिक व्यापारिक समाचार सङ्ग्रह अड्डा, Department of Industrial and Commercial Intelligence भनेको छ भने अड्डा खडा गरेर अनि उनले एउटा नोटिस निकाले गोर्खापत्रमा। गोर्खापत्रमा त्यो बेला 7 दिनमा एक दिन निस्कने।
हजुरले त्यहीँ त्रिचन्द्रमै पढ्दाको कुरा।
म विद्यार्थी नै थिएँ। त्यो एउटा नोटिस आयो। त्यो बेलासम्म लोक साहित्य परिषद यहाँको जस्तो लोकसेवा आयोगको जस्तो आउँदैन थियो। सबभन्दा पहिले लोकसेवा आयोगको जस्तो गरेर मलाई 5जना अफिसर, इन्डस्ट्रियल सर्वे अफिसरको पोस्टको निम्ति मान्छे चाहिएको छ। बिए पास गरेको राम्रै भयो, बिए पास गर्नेले नभए बिएसम्म पढेकोले बिए स्टुडेन्टले पनि एप्लाई गर्न सक्छ भनेर एउटा नोटिस आएपछि म पनि एउटा दरखास्तवाला परेँ त्यसमा होइन। त्यसमा चाहिँ तपाईँको अनि उसले खोजेको त पाँचजना हो होइन, पाँचैजना हो, पाँचजना भयो, पाँचजनाको नाउँ निस्क्यो। पाँचजना नाउँ निस्केर मेरो चाहिँ परेन। तर एकजना मान्छेले छोड्यो त्यस बेला, उसले चाहिँ अन्तै काम पाएर के के भएपछि छोडेपछि खाली भयो होइन। अनि त्यसको वेटिङ लिस्टमा चाहिँ म थिएँ, अनि म चाहिँ परेँ तपाईँको पाँचजनाको।
हामीलाई अनौठो लागिरहेको थियो। नेपाली भाषा बोल्न समेत नजानी नजानी एसएलसी पास गरेका सत्यमाेहन जाेशी त्रिचन्द्र कलेजमा भर्ना भएपछि उहाँले गर्दै गएको काम सुनेर औद्योगिक समाचार केन्द्रको माध्यमबाट कामको लागि लमजुङ तनहुँ पुगेका सत्यमाेहन जोशीलाई हरेक ठाउँमा त्यहाँका गाउँलेहरूले गाउने गीतहरूबाट निकै झर्को लाग्ने रहेछ।
जहाँ गए पनि गीत गाएको सुन्दा सुन्दा वाक्क लागेको कुरा पनि उहाँले सुनाउँदै जानुभयो।
म चाहिँ तनहुँ र लमजुङमा परेँ है, मलाई गरेँ ल अब यहाँदेखि काम सुरु गर्नु भयो। त्यसपछि हामीले त्यो प्रश्नावलीहरू क्वेसनहरू बनाएर लगाएको सारा काम गर्ने जम्मै मेथड त थाहा भयो होइन। अब त्यहाँ प्र्याक्टिकल गर्नुपर्ने भयो। त्यहाँ प्र्याक्टिकल गर्दा गर्दा यताउति गर्दाखेरि अब म चाहिँ ललितपुरको मान्छे परेँ, सहरको, कहिले चार भान्ज्याङ काटेर नगएको मान्छे। पहिले त रमाइलो लागेको थियो, पछि चाहिँ घर सम्झेँ, यताउति गरेँ, बस्न सकिएन, आपत भयो, के गर्नु के गर्नु जस्तो भयो। दिक्क फर्काउन नहुने, फर्किएपछि तपाईँको जरिमाना गर्छ, सजाय हुन्छ होइन, काम छाड छोडेर भनेर पोस्ट पनि जान्छ, फेरि जागिर पनि जान्छ। त्यहीँ बस्नु भने कति बस्नु के गर्नु जस्तो भयो। अब त्यो खानपिनाको यताउति बस्नको जाँदाखेरि पनि 7-8 दिन लाग्छ तपाईँको, पनि बाटो थिएन, हिँडेरै जानुपर्ने, यताउति साह्रो हिँड्नुपर्ने, यताउति गर्नुपर्ने, त्यो हैरान गएपछि एक ताका त ज्यादै बिरामी पनि परेँ। पछि चाहिँ बिरामीबाट निको भएपछि अब अलिअलि गाउँघर डुल्दाखेरि यता देउरालीतिर गयो, गाउँघरको मान्छेहरू ओहोर दोहोरो गर्छ, देउरालीमा पाती चढाउँदै गीत गाउँदै ओर्लने उक्लने त्यहाँ ताँती लागिरहन्थ्यो। यसो पनेरातिर यसो घुम्न गयो, पनेरानीहरूले चाहिँ पानी कुरेर बस्ने कि कुवामा पानी नपरुन्जेल त कुर्नुपर्छ नि, बसेर भने गीत गाइराख्ने, जसले पनि गीत गाइराख्ने। यतातिर यसो बेलुका कहीँ कतै गयो भने उही गीत गाएर आइराख्यो मान्छे। अनि चाहिँ त्यस्तै तपाईँको के अरे अब चौतारीमा गयो भने चौतारीमा त झन् मस्त भारी बिसाएर दोहोरी गीत पनि गाइराख्ने।
त्यहाँका मान्छेहरू।
गर्दाखेरि त कति सुने उही माया पिर्तीको कान्छा र कान्छीकै उही प्रेमका यस्तै कुरा माथि गीत मात्रै सुन्दा सुन्दा वाक्क लाग्यो, त्यो पनि दिक्क लाग्यो होइन। फेरि म चाहिँ नेवारको ऊ पर्ने भाषा उतै नमिल्ने नबुझ्ने गाह्रो भयो।
तिनै गाउँलेहरूले गाएका गीत सुन्दा सुन्दा वाक्क लागे पनि एक दिन गाउँलेहरूले गाएको गीत सुनेर अनौठो मान्नुभएछ। त्यो गीत उहाँलाई मन पनि परेछ। त्यति नै खेर हामीलाई उहाँले त्यो गीत गाएर पनि सुनाउनुभयो।
के खायो रेलीमाई के लायो होला, मेरो माया रेलीमाई वनको जुरेली चरीले, बरर पिपल रेलीमाई रोपेको ठाउँमा, मेरो माया रेलीमाई कसले हाल्ला चौतारी, ए दुखीजीको रेलीमाई मन बुझाइदिने, मेरो माया रेलीमाई को होला अब्दारी, ए आजभोलि रेलीमाई किन हो किन, मन त मेरो रेलीमाई डाँडाको बतास।
दर्शकवृन्द, हामीले शताब्दी पुरूष सत्यमाेहन जोशीसँग धेरै कुराकानीहरू गरिसक्यौँ। नेपाली लोक संस्कृति मात्र होइन, नेपाली भाषा र साहित्यको विषयमा उहाँले दिएको योगदान पक्कै पनि अतुलनीय छ। उहाँले नेपाली भाषा र साहित्यको विषयमा गरेका धेरै कुराकानीहरू लिएर अर्को साता फेरि हामी तपाईहरू समक्ष उपस्थित हुनेछौँ। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।
टाटा योद्धा प्रेजेन्ट्स आत्मबृतान्त।